ल ठाउँ चाहिँ सर्लक्क टारी परेको ठाउँ रहेछ, बाटो पनि खोलेको, खर्च गरेर गजबले बनाएको रहेछ। ल यहाँ सोलरको प्यानलहरू पनि राखेको बिजुलीको लागि, पानी सिँचाइको लागि। अनि बिजुलीको लाइन एकदम हेर्नु न, बिजुलीको लाइन पनि आइसकेको छ। बिजुलीको लाइन आउनुभन्दा पहिला सोलर राखेर यत्रो मेहनत गरेर अहिले बिजुलीको लाइन पनि छ, फेरि थ्री फेजै रहेछ, यहीँसम्म ल्याएको रहेछ। बिजुलीको लाइन पनि यहीँसम्म ल्याएको रहेछ है, यही फर्मको लागि चाहिएर ल्याएको होला है।
होइन, यो त अब गएको नि त तलतिर।
ए उता पनि गएको रहेछ, होइन यहाँ चाहिँ थ्री फेजै ल्याएको रहेछ कि, हेर्नु न यो नयाँ लाइन रहेछ, त्यो पुरानो रहेछ।
यो चाहिँ यहाँ
यो के हो, यो के को लागि हो? यहाँबाट सप्लाई कता दिएको छ खै?
पहिला त्यो ल्याएको हो, अनि त्यो घरलाई पनि भयो।
यो पनि यो जग्गाको यो पनि होला नि होइन सबै।
ए अर्को जग्गा भनेको चाहिँ कुन हो?
जग्गा यिनीहरू हेरेर गएको क्या।
ए यही पऱ्यो होइन। ए
यो फर्मदेखि यता
अँ फर्मदेखि यताको अर्को छुट्टै होइन, 10 रोपनी होइन।
त्यो घरदेखि माथितिर यस्तो लामो,
ऊ त्यो घरदेखि माथि अनि उतातिरको त्यो पाटो सबै।
ए यस्तो यो माथिसम्म हो भने कति लिने भन्ने मात्रै हो, 3-4 जना छ।
ए जति चाह्यो नि लिनु पाइयो। मिनिमम कति, 10 रोपनी?
मिनिमम यो त 5 रुपियाँ होला, ऊ त्यहाँसम्म कहाँसम्म पर्छ।
अँ
अनि त्यहाँबाट फेरि एउटा अर्को कि त त्यो नारायणको त यो होइन,
टोटल।
पल्लो हो।
ऊ त्यो पल्लो चाहिँ हो, यो चाहिँ यो भिसिङको हो, उही दाजुभाइ त हो नि, जग्गा छुट्टै छैन होला,
हजुर, यो भाइ चाहिँको भिसिङको यो। हजुर, एउटै दाजुभाइ त हो नि, छुट्याइसके।
ए
छुट्टै स्याहा।
हजुर,
उयो साउले यहाँ 1 रुपियाँ जति लिएको भने यहीँ हो,
त्यो त छैन छैन छैन।
लिएको छैन, यो त 1 रुपियाँ लिएको भने होला।
ए हजुर, के तपाईँहरू बस्नु भएको त सोलरको देखि लिएर यता चाहिँ सरकै हो, ऊ त सोलरको मुखदेखि यता चाहिँ सर।
ए त्यहाँ त अर्कै त्यो लाइनको
यतैको हो यो सोलर
हजुर,
एकदम
सबै यतैको भयो।
सबैको यताकै हो।
ए अनि उताको छुट्टै भयो।
हजुर, त्योबाट हो नि त्यो।
ए उतापट्टि चाहिँ जग्गा कति रोपनीसम्म आउँछ लिने हुँदाखेरि?
खोइ त्यो चाहिँ मलाई थाहा भएन, आउँछ होला।
10-12 रोपनी आउँछ, त्योभन्दा बढी नै आउँछ।
पलटै सबै बेच्न खोजेको छन् क्यारे,
यो एउटा प्लट, ऊ त्यो माथिबाट
माथिलो पलट सबै हो।
अँ
त्यो ट्याङ्की बनाएदेखि माथितिर एउटा प्लट,
अँ
तिनीहरू चाहिँ कति लगभग कति 25-28 रुपियाँ भनेर जस्तो लागेको थियो त्यो त।
माथि।
ऊ त माथिको बाटो टर्निङ झरेन हामी, त्यो बाटो
ए
अहिले आउनुहुन्छ।
अँ ए ल जे होस् जति चाहिन्छ मिलाएर लिन पाइयो।
सहित छुन्छ, ऊ त माथिको पोल छ नि, पाइयो पाइयो।
अनि त्यसपछि बाटोमा मडा हुने भयो सबैको, मडा नभएको काम भएन होइन, पछाडिको मात्रै लिने कुरा आएन।
बल्ल
बाटोबाट टच भएको चाहेको खण्डमा 5 रोपनीदेखि माथि जति पनि पाइयो
जग्गा अब यही हो, मान्छे टन्नै आइरहेछन्। अब
होइन। ठाउँ पनि राम्रो छ नि, हेर्नु न सर्लक्क टाढी परेको होइन, सबैतिर देखिने
ऊ त्यो नि थली छ नि पुरै,
पारिलो के पारिलो उल्का बाटो सरले खोज्न लिन लाउनु भएको नल्याइ, यो पलट सबै लिन लाउनु भएको, शङ्कर सरले लिन लाउनु भएको नदिनु भएको।
थली परेको पारिलो। कृषि व्यवसाय होटल रिसोर्ट जे गरे पनि हुने। बाटो पनि सर्लक्क खोलेर ल्याएर टच गरेर ल्याएर रहेछ होइन।
हजुर, यो बाटो त पहिल्यैदेखिबाट आइरहेको हो,
यो बाटो कता छिचल्छ कि छिचल्दैन?
छिचाले छैन, त्यही सरको घरसम्म पुग्यो।
ए यहीँसम्म। अँ ठिक होला, राम्रो रहेछ जग्गा।
हजुर, यहीँसम्म मात्रै हो।
यो घरदेखिबाट माथितिर होइन त
हजुर हो, उतै हाम्रो घर बना भन्दा उतापट्टि सबै हो।
यस्तो गयो।
उहीँ परसम्म देखिएकोसम्म पाटो सबै पऱ्यो।
यो बाँझो मकै
त्यो घारी भएको त मकैको ढोरसम्म हो।
अँ
यो पर गयो, अनि त्यो थलीहरू सबै पऱ्यो।
अँ
यो दुईजनाको एउटा दाजुभाइको भयो, अनि त्यो अर्कै खलाकै अर्कै पऱ्यो त्यो फेरि।
अँ ए उतापट्टिको खलक अर्कै पऱ्यो।
ऊ त्यो ट्याङ्कीदेखि माथितिर, अनि
अँ ए
अब यहाँ खै केही गर्ला नि।
माथि फेरि माथि अर्कै छ फेरि त्यो चौतारोहरू, त्यो माथिको पोल छैन, हामी टर्निङबाट अघि फोटो खिच्यो भन्दा तल्लो टर्निङबाट पर्छ ल।
माथि अर्कै छ। ए ए ठिक छ ल।
पर्यटक हो यो,
हजुर,
नानीलाई भने पर्यटक हो।
हो, परेसम्म हाम्रो त ऊ तलतिर सबै। हाम्रो नि कोही मान्छेहरू भयो भने त बेच्ने भन्नुभएको त।
तपाईँको चाहिँ कहाँनिर पऱ्यो?
हाम्रो यो सबै हो, तलतिर सबै।
यो घरदेखि तलतिर,
तपाईँको कति रोपनी छ?
हाम्रो त के 10 रोपनी भन्ने अहिले 9 रोपनी छ अरे।
तपाईँहरूको चाहिँ 9 रोपनी।
हजुर,
ऊ त्यहाँदेखि तलतिर पऱ्यो,
ए ल तपाईँको पनि राम्रो रहेछ। भनेपछि यो घरहरू भएको सबै आयो, यो तलको पनि आयो।
धेरै वर्ष भइसक्यो यहाँ आएको। म पहिला बसेको थिएँ, सरले यहाँ गर्नुभयो, घर बनाएर फर्म चलाउनु भयो नि त।
ठाउँ चाहिँ राम्रो रहेछ जे भए पनि।
अनि हामीले जग्गा छोडिदियौँ नि त, हामीले गरी खाइरहेको थियौँ, छोडिदियौँ। अनि छोडिदिएपछि अनि हामीले घर बनाएर तल अनि बस्यौँ। त्यो घर बनाएदेखि लिएर तलैसम्म छ हाम्रो जग्गा।
ऊ त्यो डाँडासम्म नै पर्छ होइन।
हो, पल्लो डाँडासम्म छ।
ल यहाँ चाहिँ सबै मिलाएर जति 100 रोपनीसम्म आउने भयो जग्गा।
कोपी त टन्नै हुन्छ, कोपी हुन्छ, मकै हुन्छ, सबै हुन्छ।
यो फार्म पनि आउने भयो, फार्म बाहेक यताको छुट्टै पनि आउने भयो, 5-10 रोपनी मात्रै पनि आउने भयो, जति चाहे त्यति पाइने भयो। ल
रातमा चाहिँ आउनुभयो।
राम्रो ठाउँमा आइएछ आज।
हजुरको माइक कहाँ?
मेरो माइती त हजुर।